जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र लोक भाका, लोकदोरी, लाइदोरीको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना गायक गायिका हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुभाष गदालजी आराम हुनुहुन्छ?
हजुर, आराम।
सुनिता लम्सालजी ठिक छ हालखबर?
हजुर सर,
अहिलेसम्म कतिवटा गीत गाउनु हो?
अहिले यो चाहिँ मेरो फर्स्ट गीत हो सर।
लाइभ दोहोरी चाहिँ फर्स्ट हो?
हजुर।
त्योभन्दा पहिला धेरै आधुनिक गीतहरू गाउनुभयो?
आधुनिक गीत मैले चाहिँ यो दर्शक सामु ल्याएको चाहिँ यो तिज गीत पहिलो गीत मलाई सुभाष सर मार्फत त्यो गीत गाउन पाएँ। अनि आज फर्स्ट टाइम चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा आउन पाएँ, हजुर जस्तो मान्छेसँग भेट्न पाएँ। हजुरले हरेकलाई ठाउँ दिनुभएको छ होइन। हजुर ऋषि धमला सर, अब यस टिभीमा मात्रै देखेको थिएँ, आज लाइभ देखेर लाइभ हजुरसँग कुरा गर्न पाउँदा आफूले आफूलाई एकदमै ठुलो ठानेको छु। मैले हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो मनबाट नै, यो मैले कुनै सोचेर गरेको नि होइन, मेरो मनबाट उत्पन्न भएको कुरा हो। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सर।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो सुभाष?
लगभग मैले पहिला सिर्जना गरेको लगभग शब्द सङ्गीत डाइरेक्सन गरेका गीतहरू 150-200वटा पुग्यो होला र मैले गीत गाएको मात्र चाहिँ 8-10वटा, लगभग दर्जन जति पुग्यो होला।
तपाईँको सबभन्दा पहिलो गाएको गीत कुन हो?
मेरो सबैभन्दा पहिला गाएको गीत चाहिँ मेरो गाउँको गीत नै गाएको थिएँ मैले।
त्यो गाउनुहोस् त गाउँको गीत।
हे आर्थरबाट पोखरा हुँदै मध्यरातमा हिँडेको थेरुँदै धौलागिरी अञ्चल हजुर पर्वतको आर्थर मेरो गाउँ, घर छोडेर हिँडेको वर्षौँ भो अहिले मलाई भाछ कहिले फर्किजाउँ। यो गीत चाहिँ मैले सबैभन्दा सुरुमा गाएको थिएँ।
अब गीत गाउन सजिलो छ कि गाह्रो छ, ठ्याक्कै भन्नुहोस्।
अब गीत गाउन सजिलो त छैन नै, पक्कै पनि हरेक ठाउँमा आफ्नो ठाउँमा गाह्रो नै छ। तर त्यो गाह्रोको बावजुद पनि अब त्यसलाई सहजीकरण गर्दै बिस्तारै त्यो गाह्रोलाई चिर्दै सजिलोतिर लाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
सुनिताजी, तपाईँले आधुनिक गीत पनि गाउनु भएको छ?
आधुनिक गीत मैले समाज भनौँ न मार्केटमा चाहिँ गाएको छैन, मैले आफूलाई चाहिँ गाउन आउँछ। आधुनिक
गाउनुहोस् त, तपाईँलाई मनपर्ने गीत गाउनुहोस् एउटा।
कमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
तपाईँले गीत गाउँदाखेरि दोहोरीलाई बढी फोकस गर्नुभएको छ होइन?
हजुर।
दोहोरी गीत गाउनुहुन्छ तपाईँ?
हजुर।
आज एउटा दोहोरी गीत गाउनुहोस् तपाईँले सुनिता, नयाँ गीत आज तपाईँहरू गाउनुहोस्।
हजुर।
हे।
वर्ष दिनको तिज आउँदा सबै नाच्न थाले, उमेर पनि पुगिसक्यो के छ विचार काले, ए मनले भन्छ भाग केटी भाग यही तिजमा भाग, मन परेको झिल्केसँग आफ्नै बाटो लाग, ए लाग केटी लाग।
हे पोहोरसम्म केटी देख्दा चार कोस पर पर, तिमीले आँट गरेपछि मलाई झन् के डर, ए मनले भन्छ भगाई केटा भगाई यही तिजमा भगाई, मन परेकी तरुनी माया प्रेम जगाई, हे मन परेकी तरुनी माया प्रेम जगाई, हे जगाई केटा जगाई।
हे उमेर बढ्यो बैस चढ्यो मन चाहिँ कता कता, जता भए नि सयौँ जुनी तिमीसँगै म त, ए मनले भन्छ भाग केटी भाग यही तिजमा भाग, मन परेको झिल्केसँग आफ्नै बाटो लाग, ए लाग केटी लाग।
हे अहिलेसम्म एक्लै थिएँ ए भाथे कठै बर, हे अब तिमीलाई भगाएर ए लैजान्छु म घर, हे मनले भन्छ ए भगाई केटा भगाई यही तिजमा भगाई, मन परेकी तरुनी माया प्रेम जगाई, हे मन परेकी तरुनी माया प्रेम जगाई, हे जगाई केटा जगाई।
जे भए नि लरीलाई तिमीसँगै जान्छु बरीलाई, आहा आहा, जे भए नि लरीलाई तिमीसँगै जान्छु बरीलाई।
चरी बस्यो गुडैमा मुई खान्छु म तिम्रो टुँडैमा, आहा आहा, चरी बस्यो गुडैमा मुई खान्छु म तिम्रो टुँडैमा।
तिजको गीत गाउने बेला भयो, अब
हाम्रो गीत आइसक्यो सर बजारमा।
बजारमै आइसक्यो।
हजुर, हिजोमा
तिज आउन त अझै पनि समय बाँकी छ नि,
अब यस्तो भयो, अब असारको पहिलो हप्तादेखि नै तिज गीत आउन सुरु गरेका हुन्, तर हामीले चाहिँ अलिक चाँडै त हो, तर एक महिना चाहिँ लगभग मार्केटमा बजाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता, त्यही भएर हिजो 2 गते रिलिज गरेको।
चाँडै आयो होइन र तिजको गीत? होइन, गीत त ल्याउनु भयो तिजको, माया प्रेमको गीत ल्याउनु भयो, बिक्छ, दर्शकले मन पराउँछ।
हजुर हजुर। अब त्यो त सबै हामी दर्शक श्रोताको हातमा नै छोडिदिइसकेका छौँ हिजोबाट। अब हेरौँ, अब आगामी दिनमा दर्शक श्रोताहरूले माया गरिदिनु भयो, अब हाम्रो गीतलाई पनि रुचाइदिनु भयो भने पक्कै पनि केही होला। अपेक्षा चाहिँ धेरै राखेका छौँ। हाम्रो आदरणीय दर्शक श्रोताहरू भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ, अनि सँगै हजुरहरू जस्तो हजुरहरूभन्दा पनि हजुर एउटा जो हरेक विधाको व्यक्तिहरूलाई एउटा जुन प्राथमिकता दिनुहुन्छ, राजनीति पनि, शिक्षा, स्वास्थ्य, खेलकुददेखि लिएर हरेक विधाका नयाँ मान्छेलाई अझ मलाई चाहिँ आज एकदमै के गर्व लाग्यो भन्दा हजुरसँग आएर यसरी, हुन त यो क्षेत्रको लागि चाहिँ म लगभग 17 वर्ष भयो मैले स्ट्रगल गर्न थालेको, मैले पहिलो एल्बम निकालेर आजसम्म स्ट्रगल गर्दैछु र हजुरलाई मैले चिनेको थिएँ तर हजुरले मलाई चिन्नु भएको थिएन, तर पनि आज आएर हजुरले मेरो यसरी इन्टरभ्यू लिँदाखेरि यत्रो पपुलर कार्यक्रम, लगभग हामी अहिले लाइभमा छौँ, लाइभमा मात्रै 75 लाख हाम्रो दर्शक श्रोताहरूले हेर्नुहुन्छ। यस्तो पपुलर कार्यक्रममा आज हजुरले मलाई नचिने पनि, म पपुलरै नभए पनि लाई यिनीहरूलाई पनि स्थान दिनपर्छ, यिनीहरूलाई पनि हामीले केही हल्का पुस गर्न सकियो भने केही हुन्छ कि भन्ने एउटा सोचेर स्थान दिनुभयो होइन। हजुर जस्तै महान व्यक्तिहरूको साथ पायौँ, यसरी नै अगाडि बढाउने हातहरू पायौँ भने पक्कै पनि हामीले गाएको गीत, मैले सिर्जना गरेका मेरा सिर्जनाहरू पक्कै पनि दर्शक श्रोताहरूले रुचाउनु हुनेछ। दर्शक श्रोताहरूसँग पुग्नु पर्यो पहिला कुरो त गीत सङ्गीत, जबकि हामीले
गीत र सङ्गीत मान्छेको रुचि त छ नि त।
छ, एकदमै छ, तर त्यो यस्तो हुँदो रहेछ सर। अब मैले यो 17 वर्षको यो अवधिमा मैले बुझेको चाहिँ के भन्दाखेरि मिडियादेखि लिएर हरेक कुराहरू चाहिँ अब अलिकति गर्नै पर्दो रहेछ। अब बिचमा कस्तो भन्दा अहिलेसम्म जति पनि गीतहरू गरियो के के मिल्दैन, के के मिल्दैन। अब मिडियातिर पनि अब जस्तै अब हजुर जस्तो व्यक्तिले चाहिँ हामीलाई स्थान दिनुभयो, तर अलिकति हुन्छ नि अब जहाँ पनि पैसै अगाडि लगाउनु पर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो कि अब हामी त एउटा सामान्य परिवारको व्यक्ति हो नि त। अब यदि म धनी परिवारको व्यक्ति हुन्थ्यो भने
तपाईँसँग कला पनि छ, स्वर पनि छ, गला पनि छ, गीत गाउन सक्नुहुन्छ जति पनि।
हजुर म मजाले गीत, म लाइभ दोहोरीबाट आएको, मैले 10 वर्ष त मैले 10-12 वर्ष त दोहोरी साँझमै राति काम गरेँ, दिउँसो चाहिँ मैले अलि पछि
त्यसमा एउटा दोहोरी गाउनुहोस् न त ल, अब देशकै बारेमा अहिले तपाईँ मात्रै गाउनुहोस् ल।
रविलाई पर्दा बालेनले हेर, हर्कालाई पर्दा गोपालले हेर, आ आ हो हो हे रविलाई पर्दा बालेनले हेर, हर्कालाई पर्दा गोपालले हेर, चार भाइ एकजुट भएर सम्भव बनाई देशको मुहार फेर। बस चार भाइ एकै ठाउँमा बस बस बस, अनि बल्ल हुनेछ रवि दाई भ्रष्टहरूलाई दशा, अनि बल्ल हुनेछ ऋषि सर भ्रष्टहरूलाई दशा, हे अनि बल्ल हुनेछ दाजु भ्रष्टहरूलाई दशा, अनि बल्ल हुनेछ दिदी बहिनी भ्रष्टहरूलाई दशा। अनि यसपछि थोरै थोरै छन्। ए ऋषि दाई सुशासन चाहियो, रोजगार चाहियो यही देशमा हामीलाई, सुशासन चाहियो रोजगार चाहियो यही देशमा हामीलाई। ए केपी बा खै त नि हामीले सुशासन अनि रोजगारी पा, खै त हामीले सुशासन अनि रोजगारी पा।
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन दिनुहुन्छ, रोजगारी दिनुहुन्छ भन्ने विश्वास छ?
अब यस्तो छ, विश्वास दिनुहुन्छ भन्ने यत्रो हेरियो खै त अहिलेसम्म केही भएन, छैन।
ठ्याक्कै विश्वास छैन।
यो त राजनीतिक दलहरूप्रति कुनै प्रति पनि यस्तो दिनुहुन्छ उहाँहरूले देशलाई चाहिँ तीव्र गति सक्नु भएन,
नेताले देश बनाउन सकेन, काङ्ग्रेस एमाले माओवादी असफल।
असफल एकदमै। यो विषय विडम्बनाको साथ भन्नुपर्छ, नत्र भने म जस्तो 17 वर्षसम्म गीत सङ्गीतमा स्ट्रगल गरेको व्यक्ति हिजोको दिनमा तपाईँको बिरामी भएर थला पर्दाखेरि कसै म एक्सिडेन्ट भएको, म एक्सिडेन्ट भएर तपाईँको थला 6-7 महिना, हजुर 6-7 महिनासम्म थला पर्दाखेरि चाहिँ न राज्यले हेऱ्यो न तपाईँको लोकदोहोरी गीत सङ्गीतले हेऱ्यो।
तपाईँ बिरामी भएर थला पर्नुभयो, 6-7 वर्ष तपाईँ थला पर्नुभयो, 6-7 महिना।
त्यति बेला भर्खरै हाम्रो लोकदोहोरी गीत सङ्गीतको महाधिवेशन भएर नयाँ प्रतिनिधि आउने, त्यति बेला कृष्ण कणेल सरकोमा गएको थिएँ म इन्द्रेणी प्रोग्राममा। त्यति बेला तपाईँको मलाई मेरो श्रीमती र दुई चारजना साथीभाइले डोराएर लिएर जाँदाखेरि प्रतिष्ठानका ती जो हुनुहुन्थ्यो नवनिर्वाचित आदरणीय दाइ दिदीहरू उहाँहरू आउनुभएको थियो, आउँछु आउँछु भन्नु समस्या टार्नु भएन, न त यो देशले नै टार्न सक्यो। मैले धेरै ठाउँमा गुहारेँ तर हुँदो रहेनछ। भनिसकेपछि यहाँ यो देशमा हामी जस्तै युवाले के अपेक्षा गर्ने त, त्यत्तिकै तपाईँको 30-35 सयजना नेपालीहरू दिनौदिन एयरपोर्टबाट अन्तर्राष्ट्रिय विमानस्थल के हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तपाईँको विदेशिनु परेको छैन कि। यति विडम्बना छ। म पनि यति यति छु कि म पनि पीडित छु र पनि तपाईँको मैले मेरै देशमा केही गर्नुपर्छ, गीत सङ्गीत हो हो हो
देशमै केही गर्नै पर्छ, तपाईँ देशमै बस्नुपर्छ, देश बनाउनुपर्छ, गीत र सङ्गीतलाई अगाडि बढाउनुपर्छ।
हो। मैले गीत सङ्गीत मात्रै नभएर सर मैले लगभग यो 17 वर्षको पिरियडमा मैले गीत पनि गाउँछु, गीत लेख्छु, सङ्गीत पनि गर्छु र म एउटा डिरेक्सन पनि गर्छु। गीत मात्रै नभएर सिरियल डिरेक्सन गर्छु, सिरियलको स्टोरी लेख्छु। मैले गरेका थुप्रै कामहरू पनि छन्। म एउटा एडिट पनि गर्छु, म आफैले क्यामेरा पनि खिच्छु होइन। जस्तै अब यो हरेक विधामा म पोख्त छु अहिले चाहिँ।
हरेक विधामा तपाईँ पोख्त हुनुहुन्छ, जस्तोसुकै काम पनि गर्न सक्नुहुन्छ।
हजुर अहिले चाहिँ म सबै अहिले चाहिँ एकदम सब गर्न सक्छु।
सुनिताजी, अब तपाईँ गीत र सङ्गीतमा आउनुभयो, गीत गाउन थाल्नुभयो, के देख्नुभयो यो क्षेत्रमा?
हजुर, क्षेत्रमा केही देख्न भन्दा पनि मेरो चाहिँ सानैदेखिको सपना थियो म चाहिँ एउटा कलाकार बनौँ होइन।
सानैदेखि सपना कलाकार बन्ने,
हजुर, मलाई सानो मेरो यो स्वर पनि अहिले अब जब उमेर बढ्दै गयो नि स्वर परिवर्तन हुँदो रहेछ। पहिला चाहिँ धेरै राम्रो स्वर आउँथ्यो, अनि अहिले फेरि
तपाईँको पहिला साह्रै राम्रो स्वर थियो, कस्तो थियो?
हजुर होस् मिठास थियो छुट्टै।
मिठास।
हजुर, अलि मिठास होला, अब दर्शकहरूको हातमा छ सबै।
अहिले त मिठास छैन र,
अनि अब अर्को कुरा के भन्नुपर्दा भने अब म अब भर्खर काँचै छु, मलाई बोल्न पनि म खासै राम्रो पोख्त छैन, बोल्न आउँछ तर हजुरसँग भनौँ न, हजुर भनेको एकदमै भनौँ न के भनौँ म हजुरलाई, त्यो म हजुरसँग भेट्न पाउँदा म त्यो आफूले आफूलाई बयानै गर्न सकिरहेन।
आउँदैन बोल्न।
म एउटा फर्स्ट गीत निकाल्दैमा यति धेरै मलाई हजुरले भनौँ न यस्तो ठाउँ दिनुभयो होइन, हजुर जस्तो अब भनौँ न यो जनता जान्न चाहन्छन् कार्यक्रममा आउन पाएँ, मैले आफ्नो दुई शब्द भए नि राख्न पाएँ, हजुरलाई भेट्न पाएँ। मेरो इच्छा चाहिँ हजुरलाई यो भन्दा 5 वर्ष अगाडि मैले नि यस्तै टेलिभिजन हेर्थेँ, हाम्रो घरमा यो डिस होम राखेको थियो, अनि त्यो हेर्दा चाहिँ हजुरले बोल्दाखेरि एकदमै ओहो भन्ने एकदमै छुट्टै खालको फिल हुन्थ्यो कि। अनि आज हजुरलाई आम्ने सामने देखेर हजुरसँग कुरा गर्न पाउँदा त म आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। दर्शक अब गीत चल्ने नचल्ने, मैले गीत गाउन रुचि भयो, मैले गाएँ सरसँग मिलेर, सरले मलाई एकदमै सपोर्ट गर्नुभयो, मेरो गुरु देउता जस्तो है उहाँले मलाई सपोर्ट गरेर यतिसम्म गाउने मौका दिनुभयो। हामी दुईजना मिलेर गायौँ तिजको गीत। अब दर्शकले मन पराउनु हजुर हजुर
लोकदोहोरी गाउनुभयो, तिजको गीत गाउनुभयो होइन, चल्छ गीत होइन, दर्शकले मन पराएछन्।
हजुर, अनि दर्शकले चाहिँ मन पराउनुहुन्छ। अब यहाँ आइसकेपछि सबै कुरा चाहिँ म एकदम ढुक्क छु हजुरकोमा आइसकेपछि। हजुर भनेको त भगवान् जस्तै हो मेरो लागि, मैले भने होइन, हाम्रो लागि, सरको र मेरो लागि होइन।
हाम्रो लागि हाम्रो लागि हो।
दर्शकहरू त झनै भगवान् भइहाल्नुभयो, उहाँहरूको हातमा सबै कुरा नै छ। तर हजुर पनि एकदमै मेरो लागि चाहिँ भगवान्, गड फादर। म हजुरलाई भेट्न पाउँदा एकदमै खुसी छु।
अब गीत र सङ्गीतमा आइसक्नुभयो होइन, तपाईँलाई गीत र सङ्गीतमा आउनको लागि गायन क्षेत्रमा ल्याउनको लागि कसको भूमिका छ?
हजुर, यसमा चाहिँ भन्नुपर्दा मेरो मम्मीको ठुलो भूमिका छ।
तपाईँको मम्मीको।
हजुर, म अहिले चाहिँ म गीत गाएर सिकाउन पनि सक्छु, हार्मोनियममा गीत बजाएर हजुरको मैले अब यही सालको पातको टपरीहरू हरेक गीतहरू म बजाएर अरूलाई टिचिङ गराउन पनि सक्छु।
सालको पात तपाईँ गाउनुहोस् न त ल।
सालको पात टपरी गाँसेर गाँसेर भेट भो माया जाउँ डाँडै काटेर माछी जालैमा। यो चाहिँ मैले धेरै टुक्का चाहिँ याद गरिनँ, यति मात्रै टुक्का सर, सरी है।
अर्को कुन चाहिँ गाउन आउँछ? अर्को टुक्रा
अर्को यो फुलको आँखामा।
गाउनुहोस्,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
फेरि अर्को पनि गाउनुहोस् ल, छोटो गाउनुहोस् ल,
अर्को चाहिँ मैले यो बजाउने, मैले आफैले बजाएर अर्को त्यो फ्याट्टा फ्याट्टा याद गर्नलाई चाहिँ गाह्रो हुने।
एकदम त्यही गाउनुहोस्, याद गर्नुहोस् न।
गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही भक्ति हो, तुम्ही शक्ति हो, तुम्ही मुक्ति हो, मेरे साम्ब शिवा।
अब तपाईँलाई राज्यले पनि सहयोग गरेन,
हजुर हजुर
तर तपाईँ लगातार सङ्घर्ष गरिराख्नु भएको छ, गीत र सङ्गीतमै लाग्नु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँको जीवनको यात्रा भनेको गीत र सङ्गीत नै हो त।
हजुर। अहिलेसम्मको मेरो यात्रा हेर्ने हो भने मेरो लगभग मैले अघि यो कुरा जोड्न लाएको थिएँ, अब त्यो पहिला गीत गाउने अनि भन्नुभयो होइन, अब यसलाई मैले थोरै जोड्न चाहेँ भनेर।
तपाईँको पीडा क्या जोड्नुहोस् त, तपाईँले पाएको दुःख।
मैले जब 2066 सालमा मैले पहिलो एल्बम निकालेँ, पहिलो एल्बममा चाहिँ मेरो बाबा मम्मीदेखि लिएर मेरो श्रीमती सबैको साथ थियो होइन। अनि त्यसपछि अनि जब कि त्यति बेला एकदमै बढी पैसा मैले इन्भेस्ट गरेँ कि यो क्षेत्रमा, मलाई म थाहा थिएन, एउटा पर्वतको त्यो पाखामा जन्मेको मान्छे म होइन,
धेरै पैसा लगानी गर्नुभयो गीतमा,
धेरै पैसा लगानी गरेँ। त्यति बेला अडियोको जमाना थियो, त्यति बेला भिसिडी बनाएर बेच्दै पनि हिँडियो होइन। त्यति बेला खासै अब कसले किनिदिनु त्यो, अब पैसा अलिक ठुलै थियो नि त त्यति। अहिले पो अब विदेश घर घर विदेश छन्, त्यति बेला अलिक कम मात्रामा हुनुहुन्थ्यो। अनि त्यसपछि अनि त्यति बेला गरिसकेपछि अनि अलिकति गाह्रो भयो कि म त एउटा सामान्य परिवारको मान्छे हो। अनि त्यसपछि अनि म बिस्तारै अब त्यति बेला गाह्रो भइसकेपछि काठमाडौँ आएर दोहोरी साँझमा काम गर्न थालेँ। दोहोरी साँझमा मैले दोहोरी गाउँथेँ, अनि प्लस म जस्तै होस्ट पनि गर्थेँ मैले दोहोरी साँझमा, गेस्टहरूलाई होइन सम्बोधन गर्ने यताउति। अनि त्यो गरिसकेपछि रातभरि दोहोरीमा काम गर्थेँ। अनि त्यसपछि अनि दिनभरि चाहिँ म पसल कहिले पसल गर्थेँ, कहिले चाहिँ अब सुटिङतिर हिँड्थेँ होइन। अनि त्यो गर्दा गर्दै अनि लगभग सुताइ भनेको त्यति बेला 2-3 घन्टा मात्रै हुन्थ्यो। एकदमै धेरै मेहनत गरियो यो क्षेत्रमा।
र तपाईँको यो गीत सङ्गीत त मात्रै नभएर
20-22 घन्टा काम गर्नुभयो लगातार।
मजाले मजाले दिन हजुरले भन्नुभएको थियो नि, त्यो हजुरले म विवाह हुने दिनमा पनि म प्रोग्राम चलाएँ, म श्रीमतीलाई टाइम दिन पाइनँ भन्नुभएको थियो नि, सायद मैले पनि त्यति चाहिँ पीडा। अहिले चाहिँ म अलिकति मोटाएको सर होइन त, नत्र भने म लास्टै दुब्लो थिएँ त्यति बेला। किन
तपाईँको पीडा के थियो, दुःख क्या बताउनुहोस् न, दुःखको कथाहरू बताउनुहोस्, गाथाहरू।
त्यति बेलाको दुःख, त्यति बेलाको दुःखको पीडाहरू भनेको अब जस्तै अब एउटा परिवार पाल्ने जिम्मेवारी पनि आफैमा थियो होइन। अब परिवार भइसकेपछि अलिकति समस्या त आइ नै हाल्छ। अब रातभरि दोहोरीमा काम गऱ्यो, दोहोरीमा काम गरेर कति नै पैसा हुन्छ र, दोहोरीमा काम गऱ्यो आज त्यो टिप्स अलिअलि पर्छ, भोलिपल्ट खाँदै ठिकै हुन्छ। गीत सङ्गीत त म लाग्नै सकिनँ, हेर्नुहोस् गीत सङ्गीत लाग्नै सकिनँ, मलाई कसैबाट पनि सपोर्ट भएन, कसैबाट पनि सपोर्ट भएन।
कोहीबाट पनि सहयोग भएन।
अहिलेसम्म मेरो बाबा मम्मीले मलाई सुरुमा चाहिँ मलाई सपोर्ट गर्नुभएकै हो, यो क्षेत्रमा प्रवेशै गराउनु भयो, उहाँहरूको जति क्षमता थियो त्यति गराउनु भयो। अब त्यसपछि त उहाँहरूले पाइला चाल भनेर छोडिदिएपछि त म आफै पनि चल्नु पऱ्यो नि त। त्यसपछि अनि मैले एल्बम निकाल्नै सकिनँ। किन निकाल्न सकिनँ भन्दा म आर्थिकमा कमजोर भएँ। कमजोर भइसकेपछि मैले एल्बम निकाल्न सकिनँ। अनि म चाहिँ के गरेँ भन्दा सर्ट मुभीहरूतिर लागेँ। किन सर्ट मुभीतिर लागेँ भन्दा गीत सङ्गीतको मान्छे मलाई त रुचि त गायकै बन्ने थियो, मलाई गीत गाएर म एल्बम निकाल्न हिँड्ने थियो, एउटा एल्बम निकाल्नलाई लाखौँ खर्च हुन्छ, म त्यो आर्थिक जुटाउन सकिनँ। मैले जुटाउन नसकेपछि एउटा सर्ट मुभी बनाउन त म आफैले लेखेँ, म आफैले स्टोरी अनि डाइरेक्सन अनि म आफै खेलेँ होइन। त्यो गरिसकेपछि अलिकति कम पैसामा लगभग 15-20 हजारमा त मैले एउटा तयार पार्ने भएँ त्यति बेला। अहिले त त्यतिमा हुन्न, तर त्यति बेला चाहिँ त्यो भयो। त्यो भइसकेपछि म सर्ट मुभीतिर हाम फालेँ। सर्ट मुभीतिर म कन्टिन्यू सर्ट मुभी नै गर्न थालेँ। मैले गरेका सर्ट मुभीहरू लगभग 50-60 लाखसम्म पनि भ्युज गएका छन्, दर्शकले राम्रै मन पराइदिनु भयो त्यति बेला। अनि एकदमै गिल्टी फिल हुन्थ्यो कि। अनि त्यसपछि अनि म विदेश पनि गएँ।
कुन देश जानुभयो?
म सुरुमा चाहिँ इराकमा गएको, अब इराकमा गएँ।
इराक जानुभयो, भागेर जानुभयो, त्यहाँ त अनुमति थिएन।
अब एकदमै एकदमै थिएन नि, यहाँदेखि दुबईसम्म अनि दुबईदेखि उता जाने हो। अनि त्यस भइसकेपछि मैले लगभग धेरै गर्न सकिनँ सर।
इराकमा कति वर्ष काम गर्नु?
त्यति बेला लगभग 2009मा म इराकमा गएको। अनि त्यो इराकमा गइसकेपछि त्यहाँ अलिकति द्वन्द्व उत्पन्न भयो। त्यहाँ तपाईँको के अरे त्यो इराकी र तपाईँको त्यो कुर्दिस्तान र इराक भन्ने थियो। कुर्दिस्तान सानो प्रान्त, त्यहाँ चाहिँ पुरै अमेरिकन एम्बेसीहरू थियो। अनि एम्बेसीसँग चाहिँ तपाईँको त्यो अलिकति डिस्कस भएर त्यहाँ लडाइँ पर्न थाल्यो। त्यसपछि त्यहाँबाट चाहिँ खासै त्यति राम्रोसँग आइनँ म। अनि फेरि त्यहाँबाट फर्किसकेपछि केही हुन्छ कि भनेर काठमाडौँमा आएर यो चाबेलमा एउटा
त्यसपछि काठमाडौँ नै फर्क्नु, नेपालै फर्कनु भयो,
नेपाल फर्केँ। खासै प्रगति केही उपलब्धि केही पनि भएन, सकिएन है।
पैसा कमाउन सक्नु भएन।
अनि त्यसपछि काठमाडौँ नै आएँ। आइसकेपछि एउटा रेस्टुरेन्ट खोल्छु भनेर सानोतिनो रेस्टुरेन्ट गरेँ, भुइँचालो गयो है। भुइँचालो गइसकेपछि भुइँचालोले तसनसै बनायो, रेस्टुरेन्ट पनि छोडेर हिँड्न पऱ्यो, केही भएन है। अनि त्यसपछि अनि रेस्टुरेन्ट पनि त्यसै गयो। त्यसपछि अनि अब केही भएन, अब के गर्दा अन्त फेरि दोहोरी साँझमा काम गरेँ। दोहोरी साँझमा काम गरिसकेपछि पनि कमाइ समाइ केही गर्न सकिएन। अब परिवार पाल्न नि गाह्रो भयो, अब महँगी यस्तो छ। अनि नसकेपछि अब फेरि विदेश जान्छु भनेर कतार गएँ। कतार गइसकेपछि कतार पनि तपाईँको यस्तो भइदियो कि तपाईँको भिजिट भिसा, अहिले भिजिट भिसाको उस आइरहेको छ, बाध्यता के हामी नेपालीलाई कस्तो भन्दाखेरि अब ऋण धेरै भयो, अब भिसा लगाएर जाउँ 600-700 भन्दा पैसा हुँदैन त्यहाँको रियल। अब 13-14 हजार 15 हजार नेपाली कमाएर आफूले खाने कि घर पठाउने है। कमसेकम भिजिट भिसामा गयो भने त 70-80 हजार कमाइन्छ भन्ने त्यो लोभ देखाइदिनु भयो। अनि त्यो लोभ देखाइसकेपछि भिजिट भिसामा कतार गएँ। कतार गइसकेपछि लगभग 6-7 महिना काम गरेँ। अब त्यो भिजिट भिसा गइसकेपछि गाह्रो हुँदो रहेछ। मैले यो आग्रह गर्छु सकेसम्म चाहिँ भिजिट भिसामा कोही पनि नजानु होला, नजानु होला, मेरो आग्रह छ नेपाली दाजुभाइ दिदीबहिनी कोही पनि नजानु होला।
त्यसो भए भिजिट भिसामा कोही पनि विदेशमा नजानु।
मैले त्यो भोगिसकेको छु हिजोको दिनमा। अनि त्यहाँ कतारमा गइसकेँ, पीडा एकदमै।
तपाईँले पनि ठुलो पीडा भोग्नुभयो, तपाईँ दुःख पाउनुभयो,
त्यहाँ गइसकेपछि 3 महिनासम्म कामै पाइनँ मैले।
3 महिना चाहिँ कामै पाउनु भएन,
3 महिनासम्म कामै पाइनँ। 3 महिनापछि
भोकभोकै बस्नुभयो।
भोगै पनि बसियो, कहिले पाउरोटी खाएर बसियो, कहिले अब आफन्तले ल्याएर दिन्थे, कहिले चाहिँ अब यति पीडा भोगियो। त्यसपछि एउटा काम पाएँ, कारवास गर्ने। कारवास गर्ने काम पनि 2-4 दिन 1 महिना जति गरेँ। त्यसपछि त्यो कम्पनी पनि सप्लाई कम्पनी थियो, त्यो पनि के भयो के भयो, त्यो पैसा पनि दिएन, त्यसै बस्नु पऱ्यो। फेरि अब तपाईँको यता हामीलाई लगेको कम्पनीले भिसा लगाइदियो, भिसा लगाइदियो भन्दा भिसा लगाइदिएन। एउटा केरला कम्पनीमा गएर काम गर्दै थिएँ। काम गर्दा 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 गर्दै त्यहाँ गएर उसले न पैसा दियो है। अब भिसाको डेट एक्सपायर भइसक्यो। भइसकेपछि बाटोमा हिँड्दै थिएँ, बाटोमा हिँड्दा हिँड्दै काम गरेर फर्किँदै थिएँ, बाटोमा हिँड्दै थिएँ। हिँड्दाखेरि ठ्याक्क अल्फाजा भन्छ त्यहाँ पुलिस, अल्फाजाले समात्यो। समातिसकेपछि बोलायो, बोलाइसकेपछि म त्यहाँ गएँ। अनि गइसकेपछि जिप पताका भन्छ त्यहाँ होइन, त्यो आइडी कार्ड माग्यो, छैन, माफी पताका हालिहाल्यो भ्यानमा, कहाँ कहाँ लग्यो कहाँ कहाँ लग्यो। त्यसपछि लगभग 24 दिन म कतारमा जेलमा बसेको। 24 दिन जेलमा बस्दाखेरि घर परिवारलाई केही पनि थाहा छैन, कहाँ गयो कसो गर्यो।
कस्तो हुन्थ्यो कतारको जेलमा बस्दा होइन?
अब त्यो एकदमै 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 त्यो पीडादायक हो।
पीडा बताउनुहोस् न।
हुन त अब नेपाली दाजुभाइहरू धेरै हुनुहुन्थ्यो त्यहाँनिर।
कतारको जेलमा धेरै छ नेपालीहरू,
त्यति बेला घर परिवार सम्झेर कति कति त रोइयो पनि। अब घर परिवार पनि त्यस्तै हुनुभयो भन्दाखेरि अनि एउटा नथाहा कसैलाई थाहा छ, कति बगायो बगाइयो, कति रोइयो रोइयो।
आँसुको धारा बगा बगै
त्यति बेला जिन्दगीमा त्यो पीडा सम्झिँदा अझै पनि रुन मन लाग्छ, तर म अलिकति स्ट्रङ नै छु।
धेरै रुनुभयो।
म सकेसम्म चाहिँ आँसु नझारौँ भन्ने पक्षमै चाहिँ हुन्छु म।
त्यो पीडा सम्झिँदा आँसु त झर्छ नि त होइन?
आँसु झर्छ एकदमै। अनि त्यसपछि अनि म त्यहाँ 24 दिनसम्म बस्दाखेरि मलाई घर परिवारसँग कुरा गर्न पाए हुन्थ्यो भन्ने लाग्ने। त्यसपछि अनि अब कुरा गरौँ भने पनि कुरा गर्न पनि नपाइने, अनि त्यो बाहिरको वातावरण पनि देख्न नपाइने। आफ्नै देशमा तपाईँको आफ्नै घरको कोठामा 2 दिन 1 घन्टा कसैले थुनिदियो भने त कस्तो हुन्छ, कतारको जेलमा लगेर थुन्दाखेरि कस्तो भयो होला मलाई। अनि त्यसपछि अनि म चाहिँ एकदमै भावुक भएँ कि। अनि त्यहाँबाट चाहिँ अब लगभग त्यत्रो दिनसम्म बस्दाखेरि अब कसरी कटाइयो भन्ने त त्यो पीडा त मनभित्र छ नि होइन। अनि त्यो भिजिट भिसा म किन आएको छु, म विदेश किन आएको छु, बरु दुःख सुख बरु जसरी खान्थेँ जे गर्थेँ म मेरै घरमा मलाई चाहिँ मार्छन् कि। अनि तपाईँको त्यो पुलिसहरूले हुन त त्यो कतारमा अलिकति हाम्रो नेपालको जस्तो त हुँदैन, सिस्टम हुन्छ त्यहाँ होइन, खानपिनदेखि लिएर हरेक कुरा राम्रै हुन्छ हुन त। तर पनि परदेशको भूमिमा पैसा कमाउन गएको मान्छे त्यसरी जेलमा परेर फर्किनु पर्दाको पीडा त्यो हुन त धेरै दाजुभाइले भोग्नु भएको छ, यो मेरो मात्रै पीडा पनि होइन।
तर पनि तपाईँको पनि त पीडा डरलाग्दो छ नि, एउटा गायक प्रतिभा भएको मान्छे जेलमा बस्नु पर्यो,
र आफ्नो पीडा अनि म विदेशमा जाँदाखेरि पनि यस्तो हुँदो रहेछ सर होइन। अब त्यहाँ गएर आफू सँगीको साथीभाइहरूले गीत निकाल्यो भने आफूलाई एकदमै कस्तो के मनै एकदमै म त केही रहन्छु, मेरो त कोही पनि रहन्छन्, मेरो लागि सबै मरे जस्तो पनि
अरूले गीत निकाल्दाखेरि आफूलाई पीडा हुने।
आफूसँग साथीभाइहरू पुरै हिटबाट हिँडिरहेछन्। अनि आफूलाई चाहिँ अनि त्यो मैले गर्न नसक्दाखेरि चाहिँ म त यार केही रहन्छु यार, म जस्तो मान्छेको त कामै रहन्छ यो क्षेत्रमा, केही नभए पनि अब के होइन त्यो भन्ने चाहिँ लाग्दो रहेछ कि। अनि म एकदमै अनि मैले के सोचेँ भने त्यो कतारको जेलमा जब म बसेँ नि त्यसपछि मैले एउटा छुट्टै प्लान बनाएँ, अब म देश छोडेर विदेश चाहिँ म कहिल्यै पनि जान्दिनँ। मैले सन्यासी लिएछु सर,
त्यसो आज तपाईँले घोषणा गर्नुभयो देश छोडेर विदेश कहिले नजाने,
म विदेश जान्ने भने म देश छोडेर विदेश जाने भइदिएको भए कतारबाट आइसकेपछि म ऋणमै थिएँ त्यति बेला पनि, अझै पनि म ऋणमै छु छन त होइन। र पनि तपाईँको म जतिसुकै जेसुकै भए पनि म यही क्षेत्रमा केही गर्छु भनेर चाहिँ म अहिले आएर स्ट्रगल गर्दा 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 त्यो 20-22 घन्टाको त खटाइले गर्दाखेरि अहिले एउटा अफिस खोलेको छु। मेरो एडिटिङदेखि लिएर गीत सङ्गीतदेखि फिल्मसम्मको काम हुन्छ होइन।
अहिले चाहिँ खुसी हुनुहुन्छ।
अनि त्यसपछि अनि त्यहाँ मैले लगभग अहिले चाहिँ अलिअलि इन्कम पनि गर्न थालेको छु।
अब आम्दानीहरू हुन थाल्यो।
त्यहाँ चाहिँ मैले अहिले जुन यो आफूले दुःख गरेर अनि त्यसपछि अनि मैले यो सिर्जना हरेक कुराहरू सिकेँ, मैले सिकिसकेपछि अहिले मैले
त्यसो युवाहरूले विदेशमा गएर केही पनि पाउँदैनन्, गुमाएर मात्र आउँछन्।
अब यस्तो छ, म यो कुरा सिद्धाइहाल्छु।
ठ्याक्कै
अनि के अरे अनि अहिले चाहिँ मैले तपाईँको अभिनय पनि सिकाउँछु म आफैले। अभिनय सिक्दा सिक्दै अब उहाँ पनि मेरो एउटा स्टुडेन्ट अभिनय सिक्न आएको स्टुडेन्ट हुनुहुन्छ, पछि भेट भइसकेपछि
तपाईँ पनि अभिनयमा जाने अब ठ्याक्कै सुनिताजी,
अभिनय मैले सिरियल पनि गरेँ सरसँगै मिलेर होइन।
चलचित्रहरूमा पनि काम गर्ने। अब
हजुर, अब अफर आयो भने कसैले रुचाइदिनु भयो भने दर्शकहरूको हातमा छ सबै कुरा होइन। उहाँहरूले रुचाएर गर्नु भन्नुहुन्छ भने गर्छु। मलाई रुचि छ, नभएको होइन। सानैदेखि म पनि दुःख सुख भोगेर एउटा गरिब परिवारमा जन्मेको छोरी हो होइन। मेरो बुवाको दुःख, मम्मीको दुःख, मेरो मम्मीले धेरै दुःख गरेर हुर्काउनु भयो हामीलाई। बिहान के खायो, बिहान खायो भने बेलुका के खाऊँ भन्ने त्यो परिस्थिति पनि थियो। मैले गाह्रो थियो हेर्नु।
एक छाक खाना पनि गाह्रो थियो तपाईँको परिवारमा, समस्या थियो,
मैले हजुर, मैले सुरुमा चाहिँ सिलाइ सिकेँ होइन। मैले सिलाइ सिकेर अरूलाई सिकाएँ पनि, गरेँ पनि। मैले कलङ्कीमा धेरै वर्ष पसल पनि गरेँ। अनि गर्दा गर्दै अब गर्दा गर्दै गर्दा गर्दै यता यो गणेश थानमा पनि मैले पसल गरेँ। धेरै नै स्ट्रगल हजुर, स्ट्रगल भन्ने कुरा यति धेरै।
सबै काम गर्नुभयो तपाईँले, स्ट्रगल गर्नुभयो, सबै काम नगरे काम केही छैन,
हजुर हजुर हजुर, सक्छु म। मैले हजुर, सरले भने चाहिँ मैले गीत पनि लेख्न नि सक्छु होइन, लेख्छु पनि, तर लेखे पनि म अहिले चाहिँ अब भन्न चाहदिनँ, किनभने म अहिले आलो काँचै छु होइन।
सबै काम गर्न सक्नुहुन्छ।
अहिले भन्दाखेरि कसैलाई मन पर्न नि सक्छ, नपर्न नि सक्छ।
तपाईँले लेखेको गीत पनि छ, त्यो गीत गाउनुहोस् न एक टुक्रा।
हजुर, म अहिले चाहिँ सर प्लिज है, मैले अहिले चाहिँ किनभने अहिले दर्शकलाई मन परेन भने
होइन, आफूले लेखेको गीत गाउनु के हुन्छ र?
होइन, मैले चाहिँ यो किनभने यो हजुरलाई अपमान गरे जस्तो भयो है सर, प्लिज है, मैले यो गर्न सकिनँ, म गर्छु, अब फेरि आउँछु म, हजुरले मलाई चान्स दिनु भनौँ न, ठाउँ दिनुभयो भने म फेरि पनि आउनेछु।
यस्तो पनि भयो। अब उहाँले गीत चाहिँ कोर्नु भएको छ, अब त्यो गीत मात्रै लेखेर भएन, त्यसलाई सङ्गीत पनि त गर्नु पऱ्यो, लय बनाउनु पऱ्यो, लय चाहिँ बनेको छैन।
यसलाई लय दिनलाई लय
तपाईँ अब लय बनाइदिने, सङ्गीत दिने काम तपाईँले गर्नुभएको छ,
हजुर उहाँलाई मैले त्यो चाहिँ भनौँ न
मैले गरेको छु हजुर,
सहयोग गर्नुहोस्।
हजुर
होइन मैले गरिरहेको छु। मेरो उहाँ स्टुडेन्ट हो, उहाँलाई चाहिँ मैले अभिनय अझै पनि मसँग सिक्दै हुनुहुन्छ।
उहाँले
भर्खर 2 महिना भयो, 2-3 महिना भयो नि हामीले यो 3 महिनाको कोर्स हो।
हामीले
3 महिनाको कोर्समा लगभग 2 महिनाको चाहिँ कम्प्लिट गर्नु, अझै 1 महिना बाँकी छ यो अवधिमा।
होइन, मान्छेहरू केही सिक्न चाहन्छन् भने सिकाउनुपर्छ।
हो, किनकि त्यो यो अवधिमा हो
सुनिताजीले म सिक्छु भन्नुभएको छ नि त, म अभिनय पनि गर्छु
सिक्छु गर्छु।
उहाँलाई मैले सिकाइरहेको छु।
भन्नुभएको छ।
अभिनय यत्तिको बोल्न सक्ने पनि मैले सिकाएपछि हुनु, मैले क्यामेराकै अगाडि सिकाउँछु कि त्यो अभिनय चाहिँ तपाईँको पहिला सुरुमा चाहिँ त्यो थ्योरिकल्ली गरेर त्यसपछि प्र्याक्टिकल्लीमा चाहिँ क्यामेराकै अगाडि सिकाउँछु। क्यामेराको अगाडि सुरु सुरुमा उहाँ काम्नुहुन्थ्यो, रातो हुनुहुन्थ्यो, बोल्नै सक्नुहुन्थेन। अहिले चाहिँ यत्तिकोसम्म बोल्नुभयो, मलाई आज एकदम खुसी लागिरहेको छ।
जनता जान्न चाहन्छन् कार्यक्रममा आएर बोल्न सक्ने हुनुभयो उहाँ।
हजुर हजुरले गर्दा नै यति आत्मविश्वास भयो होइन।
हो एकदम एकदम गर्व लाग्छ मलाई।
म कस्तो भने सानैबाट नै हरेक कुरा गर्छु भन्ने रुचि त थियो, तर सपोर्ट गर्ने गर भन्ने मेरो हस्बेन्डको हात पनि हुन्छ, परिवार मम्मी हुनुहुन्छ होइन, मेरो भाइ बाहिर अर्काको देशमा छ, तर पनि उसले मलाई यति धेरै सपोर्ट गर्छ। मेरो परिवार बुवा हुनुहुन्न मेरो,
त्यसो आर्थिक रूपमा तपाईँ विपन्न परिवारको मान्छे,
हजुर मेरो बुवा चाहिँ धेरै दुखी, अर्काको दुःख सुख गरेर हलीगोठालो गरेर हामीलाई यति ठुलो बनाउनु भयो होइन। हाम्रो इट्टा भट्टा पनि थियो, दुईवटा इट्टा भट्टा गर्नुभयो। मेरो बुवा विदेशमा गएर कति दुःख, के अरे मलेसिया होइन, मलेसिया जानुभयो, वहीँ मान्छेले अब त्यो हुन्छ नि त्यहाँको कालेहरूले पिटेर हरेक गरेर मारिदिन खोज्दा त्यतिखेरको पीडा छ नि, त्यो सम्झेर नि जीवनमा यति गर्ने इच्छा छ के सक्छु म गर्न, म कलाकारिता अब गीत गाउन पनि म अझै आफूलाई निखारेर सक्षम बनाउँछु।
अहिले व्यवसाय छैन,
अहिले व्यवसाय छैन, अब गर्ने सोचमा त छु, अब त्यही आर्थिक कमजोरी त हो। अब यो गीत त बल्ल बल्ल गरियो होइन, अझै पनि गर्ने कोसिसै छ। अब हजुरहरू जस्तो मान्छेको सपोर्ट साथ पाइया छ, गरिन्छ भन्ने आशा छ।
जस्तै हजुरको ऐको थोरै कुरा प्रसङ्ग जोड, विदेश गएर केही पनि हुन्न भन्नुभएको थियो नि होइन? विदेश गएर पाउने भन्दा धेरै गुमाइदो रहेछ।
तपाईँले पनि गुमाउनु भयो।
मैले गुमाएँ विदेश गए
त्यसमा एउटा गीत गाउनुहोस्, अब भ्रष्टाचारको बारेमा गाउनुहोस् ल।
भ्रष्टाचारको। सच्चा इमान्दार पत्रकारिता गर, सच्च काम गर, सच्च पत्रकारिता गर, हे ऋषि दाई हजुरहरूले हामीलाई धेरै माया गर, हजुरहरूको साथ पाए ठुलो मान्छे हुन्थ्यौँ, हे हजुरहरूको साथ पाए ठुलो मान्छे हुन्थ्यौँ, हिजोको दिनसम्म त्यही दिन सम्झिरुन्थ्यौँ, देशको हालत बिग्रियो ऋषि दाई, हे देशको हालत बिग्रियो ऋषि दाई, अब हामीलाई शिक्षा रोजगार दिलाइदिनुस् यही देशमा हामीलाई, अब शिक्षा रोजगार दिलाइदिनुस् यही देशमा। हे हजुरहरूकै पहलबाट, हजुरहरूकै कार्यक्रमबाट, हजुरहरूकै दबाबबाट यति हुन पर्छ, होइन भने ऋषि दाई नेपालीहरू भोक भोकै मर्छ, ए होइन भने ऋषि दाई जनताहरू भोकै भोकै मर्छ। सिटमला खानाकोलाई जुम्ला अनि पश्चिम काले, हो सिटमला खानाकोलाई जुम्ला अनि पश्चिम काले, त्यही नपाएर कतिजना अकालैमा ज्यान फाले, हे त्यही नपाएर कतिजना अकालैमा ज्यान फाले, विडम्बना हाम्रो देशैको, विडम्बना हाम्रो देशैको, यसकै चिन्ता लाग्छ दाई मलाई यसैको, हो यसकै चिन्ता लाग्छ दाई मलाई यसैको। यो भर्खरै जे मनमा आयो त्यही गाएँ, कस्तो भयो?
होइन, तपाईँले राम्रो गाउनुभयो, किनभने देश बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ, भ्रष्टाचारले कारवाही गर्नुपर्छ होइन।
हजुर हजुर हो हजुर
अब हामीले समाजलाई, देशलाई रूपान्तरित गर्नुपर्छ, बदल्नुपर्छ, रोजगारी दिनुपर्छ देशमै।
हो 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 मेरो पनि हो हामी जस्ता युवाले हो, हामी जस्ता युवा विदेश जानु भएन भएन पनि भन्दिनँ, किनकि बाध्यता छ, हाम्रो बाध्यता छ।
विदेश जानु भएन, बाध्यता छ।
अहिले विदेश चाहिँ जाने हो, तर मैले भोगेँ, तर मैले पनि हिजोको दिन त विदेश गएँ नि त, म पनि किन गएँ त?
तपाईँले त भोग्नुभयो नि त है, अब नजाने घोषणा गर्नुभयो नि त।
अब नजाने, म चाहिँ यहाँसम्म आएर नजाने घोषणा गरेँ।
तपाईँ के गर्ने, विदेश जाने कि नजाने?
म त विदेश नजानु नै भन्छु सकेसम्म, किनभने आफ्नै देशमा केही गरौँ होइन। मेरो नि अब बुवा गएर त्यति दुःख पाएर आउनुभयो, मेरो भाइ हरेक, मेरो बुढा हरेकले भनौँ न विदेशमा धेरै दुःख गर्नुभयो कि यतिका विदेश गएर आउनुभएको।
तपाईँको श्रीमान पनि विदेशमै हुनुहुन्छ,
अनि उहाँ होइन यहीँ बस्नुहुन्छ, यहीँ गर्नुहुन्छ होइन।
अब नेपालमै बस्नुहुन्छ फेरि जानुहुन्छ?
अब चाहिँ मैले के भन्छु भने उहाँलाई पनि यहीँ केही गरौँ बुढाबुढी मिलेर। अनि मेरो भाइ अर्काको देशमा दुःख गरेर मलाई धेरै पीडा हुन्छ। म भनौँ न उसँग बोल्दाखेरि जहिले पनि मेरो मनमा ढुङ्गा राखेरै बोलिरहन्छु, किनभने मैले 15 वर्षको के अरे 14 वर्षको उमेरमा बिहे गरेँ है, मैले 15 वर्षमा छोरा पाएँ। बिहे गरे पनि मैले आफ्नो
14 वर्षको उमेरमा बिहा गर्नुभयो, 15 वर्षमा छोरा पाउनुभयो।
छोरा पाएँ, मेरो अहिले 14 वर्षको बाबु छ। तर पनि मैले आफ्नो जीवनमा माइतीलाई हेर्नुहुन्न भन्ने सोच कहिले पनि राखिनँ। बिहे गरे पनि मैले मेरो परिवारमा हरेक तरिकाले सहयोग गर्ने कोसिस गरेँ होइन। अनि त्यो गर्दा गर्दै पनि मेरो भाइलाई अब एसएलसी दिने बित्तिकै मेरो भाइ बाहिर गयो। अनि बाहिर जाँदाखेरि त्यो त अब घरको बाध्यता भनौँ न, दुःख, हजुर दुःख थियो त्यतिखेर।
सानै उमेरमा बिहा गर्नुभयो, किन? घरको बाध्यता,
अब बुवा अब त्यही गाह्रो थियो भनौँ न।
खानेकुरा थिएन, लगाउने कुरा थिएन।
हजुर पापान्जना छोरछोरी हुनुहुन्थ्यो मेरो मम्मीको। अब बुवा मम्मीले दुःख सुख गरेर खुवाउनुहुन्थ्यो, लगाउन त दिनुहुन्थ्यो होइन, तर पनि मेरो भागको चाहिँ मेरो भाइ बहिनीलाई मिलोस् भन्ने मेरो चाहना भएर चाहिँ मैले छिटै बिहे गरेँ। मेरो इच्छा अब सानोबाट मैले यो म्युजिक गीत कलाकार चाहिँ म यता सोमाङ एकाडेमीमा पढ्थेँ स्कुलमा होइन, बोर्डिङ स्कुलमा। अनि त्यतिखेर चाहिँ त्यही म्युजिक क्लासमा त्यहाँदेखिबाटै रुचि भयो मेरो चाहिँ। मैले त्यहाँ पनि सिकेँ, हार्मोनियमहरू बजाउन सिकेँ। अनि अहिले चाहिँ
त्यसो भए तपाईँले भाइ बहिनीले खाना पाओस् भनेर चाँडै बिहा गरिदिनु भयो,
हजुर खाना लाउन मेरो भागको पनि उनीहरूलाई मिलोस्, किनकि म त बिहे गरेर जान्छु नि त अर्काको घरमा, मलाई त मेरो बुढाले दिनुहुन्छ होइन। अनि त्योबाट पनि अलिकति मेरो भाइ बहिनीलाई सहयोग गर्न पाऊँ, मेरो परिवारले खुसी मिलोस् होइन, मेरो अब त्यही नै सोच थियो। अनि कलाकारिता क्षेत्रमा चाहिँ अब सानैदेखि इच्छा थियो, तर आफ्नो पारिवारिक वातावरणले गर्दा मैले गर्न पाइनँ त्यतिखेर। इच्छा त कति, हजुर हजुर इच्छा त कति थियो कति थियो मलाई त भनौँ न त मैले बयानै गर्न सक्दिनँ।
गर्न पाउनु भएन, पीडा छ।
अनि अहिले चाहिँ अब मैले यो मौका पाएँ, गीत गाउने मौका पनि पाएँ, यत्रो अब तिजको गीत दर्शक सामु जे होस् सबैले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। त्यही माथि हजुर जस्तो मान्छेसँग भेट भएर पहिलो गीतमा कुरा गर्न पाउँदा म यति खुसी छु, त्यो कसै खुसीको सीमा नै भएन।
त्यसो एउटा गीत गाउनु जाँदै
पापी आँखा लगाउलान् अरूले, चोखो माया छुटाउनेहरूले, को आफ्नो को बिरानो चिने मायालो, जुनले नि गिझाउँछ फुलले नि भिजाउँछ, ठिक छैन जमाना जोगिएर हिँडे मायालो, लगाउलान् अरूले चोखो माया छुटाउनेहरूले, को आफ्नो को बिरानो चिने मायालो, जुनले नि गिझाउँछ फुलले नि बिझाउँछ, ठिक छैन जमाना जोगिएर हिँडे मायालो।
तपाईँले धेरै पीडा दुःख कष्ट भोग्नुभयो, विदेश पनि जानुभयो, दुःख पनि भोग्नुभयो, जेलमा पनि बस्नुभयो, अहिले नेपालमा हुनुहुन्छ गायकको रूपमा।
हजुर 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 हजुर।
आज तपाईँ सफल गायक बन्न किन सक्नु भएन?
अब यसको लागि चाहिँ हरेक ठाउँमा अब अलिकति आर्थिकै हुँदो रहेछ। मसँग चाहिँ खासै आर्थिक पनि भएन, अनि राम्रो गर्छु, मसँग कला छ, मसँग गला छ भनेर मात्रै पनि हुँदो रहेछ ऋषि सर। अनि हरेक कुराले पेल्दै पेल्दै लग्यो कि एउटा पारिवारिक समस्या, अनि अर्को अब विवाह गरिसकेपछि अब बालबच्चाहरू हुन्छन्, त्यसपछि अनि हरेक कुराहरू चाहिँ अब त्यो गर्दै जाँदाखेरि अब यहाँ जसले राम्रो गर्छु मैले के गर्छु भन्यो भने मेरो म अगाडि बढ्न थालेँ भने मेरो नजिकै मान्छेले नै मेरो खुट्टा तान्न खोज्ने प्रचलन चाहिँ एकदमै व्यापक।
कतारमा तपाईँ जेलमा बस्दाखेरि धेरै पीडा खेप्नुभयो, दुःख
मैले कतारमा त अब त्यति बेला एकदमै धेरै नै उस गरेँ मैले। लगभग त्यो एउटा हुन त त्यो एउटा अविस्मरणीय क्षण पनि हो। छोरो भएर हरेक ठाउँमा भन्छन् नि मान्छेले, देश खाएर शेष पनि हुनपर्छ, जेल नेल सबै भोग्नुपर्छ भन्नुहुन्थ्यो हाम्रो हजुरबाहरूले। सायद त्यसकै पनि उपज होला, अब त्यो सबै कुराहरू भोग्न लेखेको थियो होला मलाई।
होइन? एउटा गायक होइन, जेलमा बस्नु पर्यो, दुःख गर्नु पर्यो, इरानमा जानुभयो, धेरै ठाउँ जानुभयो, कतारमा जानुभयो, यहाँ कसैले सहयोग गरेन, राज्यले गरेन, दलहरूले गरेन।
हजुर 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 कसैले पनि केही सपोर्ट गर्दैन। मैले अझ एउटा के भन्छ भने अब हाम्रो देशमा राम्रो गर्छु, म केही बन्छु, मसँग खुबी छ, यो खुबी भएर मात्र केही पनि हुँदैन यो देशमा। यदि खुबी भएर नै यो देशमा हामी अगाडि बढिन्थ्यो, राम्रो हुन्थ्यो भने चाहिँ म अहिले धेरै माथि स्थानमा पुगिसकेको हुन्थेँ।
तपाईँले 17 वर्ष गीत गाउनुभयो होइन?
जस्तै अहिले खेम सेन्चुरी हुनुहुन्छ, प्रकाश सपूत हुनुहुन्छ नि, उहाँहरूसँगै स्टुडियोमा मसँगै हुन्थेँ कि। अहिले त उहाँहरूले मलाई बिर्सिसक्नु भयो होला, किनकि म गीत सङ्गीतबाट अलिकति धेरै समय ब्याक भयो नि त, किनकि मैले निकाल्न सकिनँ, मसँग आर्थिक कमजोरी भयो। अब यस्तै हो, अब मान्छेलाई हरेक पर्दो रहेछ। अब अनि उहाँहरू धेरै माथि हुनुहुन्छ, म एकदम खुसी छु। म पनि कुनै दिन त्यो स्थानमा पुगौँला भनेर मैले एकदमै साथीभाइ उहाँहरू पनि अब प्रकाश सपूत पनि अब लगभग स्टुडियोमा लगभग सँगसँगै पनि भइन्थ्यो।
होइन, तपाईँसँगै काम गर्ने साथीहरूले तपाईँलाई अहिले बिर्से। प्रकाश सपुत तपाईँसँग काम गरे,
प्रकाश सपूत उहाँले बिर्सिसक्नु भयो, खेम सेन्चुरी।
खेम सेन्चुरी सबैले।
अनि त्यसपछि अनि अब एकदमै एकदमै बिर्सिनु भयो।
त्यो पीडा हुन्छ नि है, आफूसँगै काम गरेर साथीहरूले बिर्से पैसा नहुँदाखेरि।
अब पैसा भएन, पैसा नभएपछि मैले एल्बम गर्न सकिनँ। म फेरि कस्तो छ भने कसैलाई ल न मलाई यति पैसा हालिदिनुहोस् म यस्तो गर्छु, ल न मलाई यस्तो गरिदिनुहोस् मलाई भन्न आउँदैन। कसैलाई ठग्न आएको छैन मलाई, कसैसँग चाहिँ यति यसरी चाहिँ यो गर्छ झुक्ने भन्दा होइन, नझुक्ने होइन, म भन्न सक्दिनँ कसैलाई पनि।
कहिले झुक्नु न तपाईँ।
जस्तै अब अहिले भन्छ नि यो तपाईँको सर्ट मुभी सिरियलहरूतिर ल यति पैसा हाल्नुहोस् खेलाइदिनु, मैले के भन्छु भने पैसा हाल्नको सट्टा सिक्नुहोस्। मैले उहाँलाई पनि त्यही भनेको, पैसा हाल्नुहोस् सिक्नुहोस्, तपाईँलाई सिक्नको लागि खर्च लाग्छ, किनकि त्यो त म पनि बाँच्नु पऱ्यो, मैले उहाँहरूको लागि कति समय व्यतीत गर्नुपर्छ, सुटिङ गर्नु पऱ्यो।
अब राम्रो काम गर्नु। Thank you so much,
हजुरलाई धेरै धेरै धन्यवाद, यो सोमा आएर मलाई बोल्ने अवसर दिनुभयो।
कार्यक्रममा आइदिनु भयो।
अब बोल्दा बोल्दै अलिकति भक्कानिन पनि पुगेँ, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। मैले आफूलाई धेरै कन्ट्रोल गर्ने कोसिस गर्दा गर्दै पनि सकिनँ
हस् त, thank you so much. तपाईँलाई हामी सहयोग गर्छौँ, अगाडि बढ्नुहोस्।
है। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। सुन्दैछ
यस्तो राम्रो कार्यक्रम, यति पपुलर कार्यक्रममा आएर हाम्रो दुई चार कुरा राख्ने अवसर दिनुभयो। मैले धेरै पहिलादेखि यो अवसर खोजिरहेको थिएँ, आज आएर यो अवसर प्रदान गरेँ। हजुरलाई म एकदमै हजुरप्रति म धेरै ऋणी छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हजुरलाई म के भन्ने कि जति वर्णन गरे पनि पुग्दैन। हजुरलाई मैले हिजोको दिनमा जस्तो रूपमा ऋषि सर चाहिँ यस्तो हुनुहुन्थ्यो होला भनेर मैले कल्पना गर्थेँ, त्यो कल्पना गरेको भन्दा पनि अझै माथिल्लो स्तरको व्यक्ति हुनुहुँदो रहेछ। भोलिका दिनमा पनि हामीलाई यो जुन गीत छ भगाई भाग केटी भाग, यो गीत हिजो मात्रै हामीले बजारमा रिलिज गरेका छौँ। सम्पूर्ण दर्शक श्रोताहरूको माझमा हजुरहरूले पुर्याइदिनु हुनेछ। मिडिया बिना अहिले केही पनि लाग्दो रहेनछ। जब मिडिया र नराम्रा गीतहरू जुन भाइरल कन्टेन्टहरू छन्, मिडियाहरू जति सबै त्यतै पछि लाग्ने, हजुर जस्ता मिडिया हुन् सबैजना। हिजोको दिनमा रवि दाई हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो, अहिले रवि दाई राजनीतिमा जानुभयो, हजुर हुनुहुन्छ। हजुर जस्ता मिडियाहरू सबै भइदिए हामी कलाकारहरू यसरी रुँदै हिँड्नु पर्थेन होइन। यो आँसु मेरो मात्रै आँसु होइन, म जस्ता प्रत्येक कलाकारहरूको आँसु हो।
प्रतिभाका ठाउँ नपाएका।
र अहिले चाहिँ म के भन्छु भने यदि अवसर पाउनु भएको छैन र केही गर्छु, तपाईँसँग कला छ भने तपाईँहरू ठगिनु पर्दैन, सिधै मसँग आउँदा पनि हुन्छ। र तपाईँहरू जस्तै अब अहिले धेरै ठाउँमा उस पनि छ होइन, म जसरी ठगिएँ नि, म जसरी यसरी तडपिँदै हिँडेँ नि, यसरी मभन्दा पछिका पिँढीहरूलाई चाहिँ त्यस्तो हुन नपरोस्।
Thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
ल हस्
हजुर,
हस्, नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
म चाहिँ लास्टमा एउटा कुरा भनौँ, म चाहिँ के भन्न चाहन्छु भने होइन, म पनि कस्तो भने सानैदेखि इच्छा भएर पनि मैले ठाउँ नि पाइनँ, केही पनि पाइनँ। सानै उमेरमा बिहे गरेँ, अर्का घर गएँ होइन। बिहे गरेपछि कस्तो हुन्छ भने एउटा बन्धन हुँदो रहेछ, मैले केही गर्न पाउँछु कि पाउँदिनँ भनेर।
म अहिले 28 वर्षको भएँ भन्ने क्षमता चाहिँ योभन्दा 1-1.5 वर्ष अगाडिदेखि आएको हो होइन। अनि म जस्तै अरू महिलाहरूलाई के भन्न चाहन्छु भने बिहे गरेँ भनेर चाहिँ म केही गर्नै सक्दिनँ भनेर चुप्प लागेर चाहिँ नबस्नु, चाहे जस्तो सुकै पीडा होस् आफूले आफूलाई गर्ने कोसिस गर्नु, अगाडि बढ्ने कोसिस गर्नु होइन। म चाहिँ त्यही भन्न चाहन्छु। मलाई हजुरले यत्रो मौका दिनुभयो होइन, त्यसको लागि हृदयदेखि नै हजुर धन्यवाद। त्यही हो।
नमस्कार नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.